गाडीहरू निकालिहाल्नु भने ढुङ्गा हिर्काउँदैछ नि म्याडम, भित्र भित्रै बसेको।
रुलिङ गभर्मेन्टको हिम्मत थुक्क।
टर्च लाइट भए त हाम्रो टर्च लाइट बोकेको नि आज है।
त्यही त,
होइन गाडी रोक्यो हाम्रो।
उहाँ ढुङ्गा हान्ने होला नि अगाडि।
होइन बहिनी बस्नु।
यहाँ तपाईहरुलाई हामी सूचित गराउन चाहन्छौँ, सिटिजन एक्सन पार्टीको टोली अहिले हाम्रो मराउको जति पनि भिजिट्सहरू छ त्यो सकेर फर्किँदै गर्दाखेरि एसकेएम पार्टीका कार्यकर्ताहरूले यसरी जङ्गलभित्र लुकेर ढुङ्गा हान्दैछ। हाम्रो गाडीहरूमा ढुङ्गा प्रहार भइरहेको छ। अनि जुन प्रकारले उहाँहरूले अघि दिउँसो पनि हामी माथि अट्याक गर्नुभयो, जसरी हाम्रो मुभमेन्टलाई अब्स्ट्रक्ट गर्नुभयो, अहिले आएर यसरी आम के अरे मानिसहरूलाई ढुङ्गा हान्ने, यसरी गाडीहरूमा ढुङ्गा हान्ने उहाँहरूको एउटा कुप्रयास चलिरहेको छ। तर आम सिक्किमे जनतालाई हामी फेरि पनि बताउन चाहन्छौँ, हामी सिटिजन एक्सन पार्टी यस्ता धम्कीहरूबाट, यस्ता आतङ्कहरूबाट डराएर हामी बस्नेवालाहरू मध्येमा पर्दैनौँ। सिटिजन यस्तै नै समस्याहरू छ, यस्तै नै अराजकताहरू छ र नै सिटिजन एक्सन पार्टी जन्मेको हो। अनि यस्तै अन्याय, यस्तै अत्याचारहरूलाई मास्नका लागि सिटिजन एक्सन पार्टी अगाडि आएको छ। अनि यो सिटिजन एक्सन पार्टीको हाम्रो प्रतिबद्धता तपाईँहरूलाई फेरि पनि जाहेर गर्न चाहन्छौँ। जुन प्रकारले उहाँहरूले भायोलेन्स गर्दैछ, यसको खालि अर्को के अरे अल्टरनेटिभ भनेको चाहिँ सुधार मात्रै हो। हामी सुधार गरेर नै छोड्नेछौँ। एसकेएम पार्टीको चाहिँ स्थिति यहाँसम्म पुग्यो साथी हो। हिजो सधैँ उहाँहरूले नै अन्यायको विरुद्धमा लडेको भन्ने, गान्धीवादी भएर देखाउने, तर आज चाहिँ आएर उहाँहरूको स्थिति यस्तो भएको छ, कुनै पार्टीले, कुनै अन्य के अरे राजनैतिक दलले यदि उहाँहरूलाई उछेट्नु खोज्दैछ भने उहाँहरू कुनै पनि हदसम्म जान सक्ने उहाँहरूको यो हामीले देख्न पायौँ आजको यो जुन चाहिँ ढुङ्गा हान्ने कार्यक्रम भयो उहाँहरूको त्यसबाट। तर हामी डराउनेवालाहरू मध्येमा पर्छ भनेर नसम्झिनु होला। एसकेएम पार्टीको नाइके प्रेमसिंह तामाङले पनि जानिराख्नु, उहाँको जति पनि भरौटेहरू छ, जति पनि के अरे भातखौरेहरू छ, तपाईँहरू जम्मैले बुझिराख्नु। यस्तो कुराले गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीको कुनै पनि लिडर्सहरू हामी चाहिँ के अरे डराएर बस्नेहरू मध्ये चाहिँ पर्दैनौँ। यहाँ माथितिरबाट चाहिँ ढुङ्गा आउँदैछ, यता माथितिरबाट चाहिँ ढुङ्गा आउँदैछ, तर यस्तो ढुङ्गाहरूले रोकिनेवाला छैन हाम्रो क्रान्ति।
आउनु नि यहाँनिर खेल्नु है, त्यहाँ माथिबाट ढुङ्गा हिर्काउने। यहाँ आउनु नि बरु खेल्छ भने।
प्रेमसिंह तामाङ साहब, तपाईँको के अरे क्रान्तिको पाइन चाहिँ झरेछ है, झरेछ। तपाईँको क्रान्तिको पाइन झरे प्रेमसिंह तामाङ। ओह माथि रहेछ, ओह यहाँ माथि। जय नागरिक। सम्पूर्ण सिक्किमे जनतालाई हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँहरूको मनमा भएको डर हटाउने एउटै मात्रै पार्टी सिटिजन एक्सन पार्टी हो। हामी तपाईँहरू हरेकको मनबाट भएको डरलाई चाहिँ निकालेर मात्रै बिसाउँछौँ। अनि त्यसको लागि यस्तो हजार।
एसकेएम पार्टीको जति पनि यहाँ रेनोकको कार्यकर्ताहरू छ उहाँहरूले हाम्रो पार्टीको गाडीहरू पुरै घुमाउनु छ अरे गाडी। के भन्नुहुँदैछ? के भन्नुभएको? ए हुन्छ हुन्छ मामा, घुमाउँ गाडी। हाम्रो मान्छेहरू चाहिँ घायल पनि भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसरी चाहिँ गाडी चाहिँ हाम्रो अगाडि तेर्साएर यसरी गाडीले बाटो ब्लक गरिकन चाहिँ हामी माथि अट्याक भएको छ। डल्लै गाडी नै रोडमा तेर्साएर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो बाटो ब्लक गरेपछि चाहिँ यसरी ढुङ्गा हानेर यो हाम्रो गाडीको ऐनाहरू यसरी फुटाएको छ। बडीमा पनि धेरै चोट लागेको छ। हाम्रो मान्छेहरू घायल पनि भए, हाम्रो मान्छेहरूले कुटाइ पनि खाए, खुन पनि बगेको छ।
आशिष, गाडी हटाउँदा गाडी निकाल्नु त।
एसकेएम पार्टीको जति पनि यहाँ रेनोकको कार्यकर्ताहरू छ उहाँहरूले हाम्रो पार्टीको गाडीहरू पुरै घुमाउनु छ अरे गाडी। के भन्नुहुँदैछ? के भन्नुभएको? ए हुन्छ हुन्छ मामा, घुमाउँ गाडी। हाम्रो मान्छेहरू चाहिँ घायल पनि भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
हामी हटाइदिन्छौँ भनेको झगडा गर्ने हामी होइन, जानुहोस् ल, झगडा गर्ने आएको होइन, जानुहोस् न उता ल, हामी यहाँ हटाइदिन्छ गाडी। भाइहरू सबै लिएर जानु ल, सबैको गाडी हटाउनु।
यसरी चाहिँ गाडी चाहिँ हाम्रो अगाडि तेर्साएर यसरी गाडीले बाटो ब्लक गरिकन चाहिँ हामी माथि अट्याक भएको छ। डल्लै गाडी नै रोडमा तेर्साएर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो बाटो ब्लक गरेपछि चाहिँ यसरी ढुङ्गा हानेर यो हाम्रो गाडीको ऐनाहरू यसरी फुटाएको छ। बडीमा पनि धेरै चोट लागेको छ। हाम्रो मान्छेहरू घायल पनि भए, हाम्रो मान्छेहरूले कुटाइ पनि खाए, खुन पनि बगेको छ।
आशिष, गाडी हटाउँदा गाडी निकाल्नु त।